Hello everyone and welcome to my channel. हामीहरू 87th भिडियोमा आइपुगेका छौँ C programming tutorials in Nepali सिरिजको। लास्टको एपिसोडसम्म आइपुग्दा हामीले प्रिप्रोसेसरको बारेमा अलमोस्ट एभ्री टपिकहरू कभर गरिसक्यौँ, म्याक्रोजको बारेमा, त्यसै गरी कन्डिसनल डिरेक्टिभ्स, हेडर फाइल्सहरूको बारेमा र त्यो कन्सेप्टहरूलाई युज गरेर केही प्रोग्राम्स पनि हामीले लेखेर प्र्याक्टिस गरिसकेको छौँ। सो त्यो एउटा टपिक सकिसकेपछि आजबाट चाहिँ हामी नयाँ टपिकमा इन्टर गर्दैछौँ, फाइल ह्यान्डलिङ भन्ने टपिक। यो पर्टिकुलर टपिक चाहिँ मलाई मेरो भ्युवर्सहरू र सब्सक्राइबर्सहरूले सबैभन्दा धेरै रिक्वेस्ट गर्नुभएको टपिक थियो र जताततै कमेन्ट्समा, इमेलमा र सोसल मिडियामा तपाईँहरूले फाइल ह्यान्डलिङको भिडियो बनाइदिनुहोस् न भनेर रिक्वेस्ट गर्नुभएको थियो। So finally we are here. आजदेखि केही भिडियोजहरूमा हामीले फाइल ह्यान्डलिङको बारेमा डिस्कसन गर्छौँ, त्यसलाई अलिकति डेप्थमा गएर हेर्ने प्रयास गर्छौँ। आजको भिडियोमा चाहिँ हामीहरू इन्ट्रोडक्सन हेर्नेछौँ फाइल ह्यान्डलिङमा, भनेको सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा फाइल भनेको के हो, फाइल ह्यान्डलिङ भनेको के हो र फाइलका विभिन्न प्रकारहरू के के हुन्छन्, त्यो टाइपहरूको बिचमा डिफरेन्सेस र फाइल ह्यान्डलिङमा हामीले जनरली फलो गर्नुपर्ने कन्भेन्सनल फ्लो चार्ट चाहिँ कस्तो हुन्छ, त्यो कुराहरू चाहिँ हामी यो भिडियोमा डिस्कसन गर्छौँ भने सब्सिक्वेन्टली फाइललाई ओपन कसरी गर्ने, क्लोज कसरी गर्ने भन्ने कुराहरू, रिड राइट गर्ने कुराहरू त्यो चाहिँ हामी नेक्स्ट एपिसोड्सहरूमा आउँछौँ। सबैभन्दा फर्स्टमा फाइल भनेको के हो भन्ने कुराबाट स्टार्ट गरौँ। File is simply a collection of data that is stored in one unit र त्यो युनिटलाई आइडेन्टिफाई गर्नको लागि we use its file name. हामीले कम्प्युटर चलाउँदाखेरि दिनहुँ जस्तो फाइलहरूसँग इन्टरेक्ट गरि नै रहेको हुन्छौँ। फर इक्जाम्पल इमेजेसहरू हेर्दाखेरि इमेज फाइल, गीतहरू सुन्दा अडियो फाइल, भिडियोहरू हेर्दा भिडियो फाइल, प्रोग्रामहरू अथवा गेमहरू खेल्दाखेरि प्रोग्राम फाइल। हामीले फाइलहरू त दिनदिनै जस्तो चलाइ नै रहेको हुन्छौँ। त्यही युनिटलाई नै हामीले के भन्छौँ, फाइल भनेर भन्छौँ। गोइङ फर्दर, फाइल ह्यान्डलिङ भनेको चाहिँ त्यस्तै डिफ्रेन्ट फाइलहरूबाट केही कुरालाई रिड गरेर हाम्रो प्रोग्रामभित्र लिएर आउँछौँ भने अथवा हाम्रो प्रोग्राममा आएको आउटपुट अथवा रिजल्टलाई चाहिँ त्यस्तो फाइलहरूमा लगेर राइट गर्छौँ अथवा सेभ गर्छौँ भने त्यो प्रोसेसलाई नै हामीले फाइल ह्यान्डलिङ भनेर भन्छौँ। एज एन इक्जाम्पल, सपोज मैले एउटा program.c भन्ने प्रोग्राम लेख्दैछु र मसँग सेपरेटली एउटा data.txt भन्ने फाइल छ जसमा चाहिँ केही डेटा छ। मैले प्रोग्रामबाट यदि त्यो सेपरेट फाइलमा भएको कुराहरूलाई रिड गर्छु भने अथवा मैले प्रोग्रामबाट आएको आउटपुटलाई चाहिँ त्यो सेपरेट फाइलमा लगेर सेभ गर्छु भने त्यसलाई नै हामीले भनिन्छ फाइल ह्यान्डलिङ भनेर। अब फाइल ह्यान्डलिङ किन चाहिन्छ भन्ने कुरा पनि छोटकरीमा डिस्कसन गरौँ। अहिलेसम्म हामीले लेखेको जति पनि प्रोग्राम्स छ त्यसमा हामीले भेरिएबल्सहरू डिक्लेयर गर्थ्यौँ, भेरिएबल्समा केही भ्यालुजहरू इनपुट लिन्थ्यौँ र क्यालकुलेसन गरेर युजरलाई स्क्रिनमा देखाइदिन्थ्यौँ, होइन? त्यसरी भेरिएबलमा राखेको भ्यालु चाहिँ जब प्रोग्राम टर्मिनेट हुन्थ्यो सबै भेरिएबलको भ्यालु क्लियर हुन्थ्यो र त्यसलाई हामीले जब रिरन गर्थ्यौँ, अर्को पटक रन गर्थ्यौँ, त्यो बेलामा चाहिँ त्यो भेरिएबलमा फेरि इनपुट दिनुपर्ने हुन्थ्यो, सबै भ्यालु चाहिँ अथवा डेटा चाहिँ लस्ट भइसकेको हुन्थ्यो। यो चाहिँ अलिकति इन्कन्भिनियन्ट हुन जान्छ जब हामी रियल लाइफ एप्लिकेसन्सहरूतिर जान थाल्छौँ। फर इक्जाम्पल, मैले एउटा लाइब्रेरी म्यानेजमेन्ट सफ्टवेयर बनाएँ र त्यसमा मैले फर्स्ट टाइम रन गर्दाखेरि मेरो लाइब्रेरीमा भएको 10,000वटा किताबहरूलाई चाहिँ मैले कर्मचारीहरू लगाएर राखेर इन्ट्री गर्न लगाएँ। अब त्यो चाहिँ सपोज एक दिनभरि लागेर इन्ट्री गर्नाले अब मैले भोलिपल्ट त्यही प्रोग्राम रन गर्दाखेरि फेरि 1000वटा अथवा 10,000वटा किताबहरू चाहिँ फेरि इन्ट्री गरिराख्नु पर्ने भयो भने त that is अनकन्भिनियन्ट नि त। एक्चुअली हामीलाई कस्तो सिस्टम चाहियो त भन्दाखेरि हामीले इन्ट्री गर्दै गएको डेटाहरूलाई चाहिँ प्रोग्रामले एउटा पर्टिकुलर पर्मानेन्ट ठाउँमा लगेर सेभ गरेर राखोस्, सो that अर्को पटक त्यही प्रोग्राम रन गर्दाखेरि चाहिँ त्यो सेभड लोकेसनबाट चाहिँ युज गर्न सकियोस्, होइन? भनेपछि त्यो पर्मानेन्ट लोकेसन भनेको नै के हो त भन्दाखेरि फाइल हो के। हामीले युजरले दिएको डेटाहरूलाई चाहिँ प्रोग्रामेटिकली कुनै एउटा फाइलमा लगेर राखिदिन्छौँ, राइट गरिदिन्छौँ र अर्को पटक चाहिँ त्यो फाइलमा भएको डेटा चाहियो भने चाहिँ त्यो फाइलबाट रिड गर्छौँ, युजरले चाहिँ पटक पटक हानिराख्नु परेन है। भनेपछि फाइल चाहिँ किन चाहिने रहेछ त भन्दाखेरि एउटा सर्ट अफ पर्मानेन्ट स्टोरेजको लागि, होइन? प्रोग्राम टर्मिनेट हुने बित्तिकै त्यो भित्रको डेटाहरू नउडोस् भन्ने चाहन्छौँ भने त्यो डेटालाई कहाँ लगेर राख्नु पर्यो त भन्दा फाइलमा लगेर राख्नु पर्यो। सो now moving further, अब फाइलको टाइप्सहरूको बारेमा पनि सानो डिस्कसन गरौँ। कम्प्युटर साइन्समा हामीले फाइललाई प्राइमरीली दुईवटा टाइपमा डिभाइड गर्छौँ, एउटा भने टेक्स्ट फाइल र अर्को भने बाइनरी फाइल है। टेक्स्ट फाइल भनेको त्यस्तो फाइल जसमा टेक्स्चुअल इन्फर्मेसन हुन्छ, त्यसमा data is stored in form of characters र त्यो कारणले गर्दाखेरि कुनै पनि टेक्स्ट एडिटरले हामीले ओपन गर्ने हो भने टेक्स्ट फाइललाई ओपन गर्न सकिन्छ र ह्युमन रिडेबल फर्मेटमा त्यसलाई रिड गर्नु पनि सकिन्छ। On the other hand binary फाइललाई चाहिँ हामीले टेक्स्ट एडिटरले ओपन गर्न सकिँदैन, त्यो भित्रपट्टि चाहिँ क्यारेक्टर्सहरूको फर्ममा भन्दा पनि सिक्वेन्स अफ बाइट्सको रूपमा चाहिँ डेटाहरू बसिरहेको हुन्छ जुन चाहिँ ह्युमन रिडेबल फर्मेटमा हुँदैन। फर इक्जाम्पल, एउटा इमेज छ भने इमेजलाई हामीले इमेज भ्युवरले खोल्न त सकिन्छ, भिडियो छ भने भिडियो प्लेयरले खोल्न त सकिन्छ, अडियो छ भने अडियो प्लेयरले खोल्न त सकिन्छ, तर त्यसलाई हामीले टेक्स्ट एडिटरले अथवा नोटप्याडले खोल्न चाहिँ सकिँदैन, हैन।
यो त भयो एकदम हाई लेभलमा चाहिँ डिफ्रेन्स। यो दुईटाको बिचमा डिफ्रेन्स हेर्नको लागि मैले केही फाइल्सहरू कलेक्ट गरेको छु। त्यो फाइलहरूलाई चाहिँ इन्डिभिजुअल्ली नोटप्याडबाट खोल्न ट्राई गरौँ, ओपन विथ नोटप्याड गरेर, र त्यो टेक्स्ट फाइल हो कि बाइनरी फाइल हो भनेर चाहिँ बुझ्न कोसिस गरौँ। यहाँनिर मसँग केही फाइलहरू छ र यो फाइलहरूमा कुन चाहिँ फाइल टेक्स्ट फाइल हो र कुन चाहिँ फाइल बाइनरी फाइल हो त भनेर छुटाउनको लागि यो सबै फाइललाई हामीले इन्डिभिजुअल्ली टेक्स्ट एडिटरको थ्रुबाट चाहिँ ओपन गर्छौँ। विन्डोजमा चाहिँ नोटप्याड हुन्छ र म्याकओएसमा चाहिँ टेक्स्ट एडिट भन्ने एउटा एप हुन्छ जुन चाहिँ डिफल्ट टेक्स्ट एडिटर हो। यसलाई मैले ओपन गरेँ र यसरी ओपन गरेर हेर्ने हो भने यहाँनिर हामीले देख्न सकिन्छ यो क्यारेक्टर्सहरू जुन छ यो क्यारेक्टर्सहरू चाहिँ ह्युमन रिडेबल फर्मेटमा छैन र त्यस कारणले हामीलाई थाहा हुन्छ कि this file is not a text file, this is a binary file भनेर है। यसलाई मैले क्लोज गरेँ। त्यसै गरी म main.c भन्ने एउटा फाइल छ त्यसलाई चाहिँ ओपन विथ टेक्स्ट एडिट गर्छु। यहाँनिर क्लियरली देख्न सकिन्छ हाम्रो जुन कन्टेन्ट छ त्यो चाहिँ ह्युमन रिडेबल फर्मेटमा क्यारेक्टर्सहरू चाहिँ ह्युमन रिडेबल छ। So this is a text file भनेर चाहिँ हामीले कन्क्लुड गर्न सक्छौँ। त्यसै गरी let us try with a music file, music.mp3 भन्ने, यसलाई मैले ओपन विथ गरेँ र टेक्स्ट एडिटको थ्रुबाट ओपन गरेँ। त्यो गर्दाखेरि जुन क्यारेक्टर्सहरू यहाँ देखेको छ these are unreadable, human readable छैन। त्यस कारणले we can conclude that mp3 फाइलहरू चाहिँ बाइनरी फाइल रहेछ, टेक्स्ट फाइल होइन रहेछ। एउटा इमेज फाइललाई पनि ट्राई गरौँ, ओपन विथ टेक्स्ट एडिट गरेर। यो बेलामा पनि हामीले जुन क्यारेक्टर्सहरू देख्यौँ these are not readable. त्यो भएको कारणले हाम्रो जेपेग भन्ने अथवा पिक्चर फाइलहरू पनि बाइनरी फाइल रहेछ, टेक्स्ट फाइल चाहिँ होइन रहेछ। त्यसै गरी readme.md भन्ने मार्कडाउन फाइल चाहिँ हेरौँ, ओपन विथ टेक्स्ट एडिट गरेर। यहाँनिर चाहिँ we can clearly see that the characters are readable. Text एडिटरले खोल्न सक्यो, हामीले भ्यू गर्न सक्यौँ। So readme.md is a text file. Syllabus.txt भन्ने यो त अभियसली टेक्स्ट फाइल नै हो, किन भन्दा एक्सटेन्सन नै txt छ। त्यही पनि खोलेर हेरौँ, we can see that हामीले यहाँनिर भएको कन्टेन्टहरू सबै रिड गर्न सक्छौँ। So this is a text file. र फाइनली एउटा video.mp4 भन्ने छ, यसलाई मैले ओपन विथ गरेँ र टेक्स्ट एडिटरले यसलाई खोल्न खोजेँ भने त्यो बेलामा जुन कुरा यहाँ आउन गयो यो चाहिँ रिडेबल छैन। So this is a binary file. यहाँनिर अर्को के कुरा पनि म देखाउन खोज्दैछु भन्दाखेरि मैले सपोज यो एउटा टेक्स्ट फाइललाई ओपन गरेँ र सपोज यो एउटा लाइन चाहिँ यहाँबाट मैले डिलिट गरिदिएँ है, एउटा लाइन चाहिँ झुकेर डिलिट भयो, यसलाई मैले सेभ गरेँ भने अब अर्कोपटक त्यही फाइललाई मैले ओपन गर्न खोजेँ भने ओपन हुन्छ कि हुँदैन होला? अभियसली हुन्छ होइन। त्यो चाहिँ किन भन्दा टेक्स्ट फाइलमा हामीले केही कुरा चाहिँ डिलिट गऱ्यौँ भने त्यसले टोटल्ली फाइललाई नै करप्ट चाहिँ बनाउँदैन, करप्ट फाइल चाहिँ बनाउँदैन। It is still viewable, it is still we can open it होइन। तर त्यही कुरा मैले सपोज picture.jpeg भन्नेलाई चाहिँ ओपन गरेँ विथ टेक्स्ट एडिटर र सपोज मैले यो एउटा लाइनलाई चाहिँ फालिदिएँ अनि सेभ गरेँ। अब गएर मैले यो फाइललाई ओपन गर्न खोजेँ भने ओपन हुन्छ र? ओपन हुँदैन, ओपन नै हुँदैन, इरर देखाउँछ है। भनेपछि हाम्रो बाइनरी फाइलहरू चाहिँ करप्ट हुन सक्ने चान्सेसहरू धेरै हुँदो रहेछ यदि केही चेन्जेसहरू गरायो भने। तर टेक्स्ट फाइल चाहिँ करप्ट चाहिँ रिलेटिभली करप्ट कम करप्ट हुँदो रहेछ भनेर भनौँ न। त्यो पनि एउटा डिफ्रेन्स हो टेक्स्ट फाइल र बाइनरी फाइलको। गोइङ फर्दर, टेक्स्ट फाइल र बाइनरी फाइलको डिफ्रेन्सेसहरू हेर्दै जाँदाखेरि त्यो दुईवटा फाइलमा चाहिँ डेटा कसरी गएर चाहिँ बसेको हुन्छ त भन्ने कुरालाई पनि एकचोटि बुझ्नको लागि एउटा इक्जाम्पल लिएर हेरौँ। सपोज मसँग 12345 भन्ने डेटा छ, 12,345 भन्ने, यसलाई चाहिँ मैले टेक्स्ट फाइलमा राख्दाखेरि चाहिँ कसरी गएर बस्छ र बाइनरी फाइलमा राख्दा चाहिँ कसरी गएर बस्छ भन्ने इक्जाम्पल चाहिँ स्क्रिनमा देखाइरहेको छु। टेक्स्ट फाइलमा चाहिँ हाम्रो इच एन्ड एभ्री युनिट भनेको चाहिँ के हुन्छ, एउटा क्यारेक्टर हुन्छ होइन। सो 1 भन्ने एउटा क्यारेक्टर, 2 भन्ने एउटा क्यारेक्टर, 3 भन्ने एउटा क्यारेक्टर, 4 भन्ने एउटा क्यारेक्टर र 5 भन्ने एउटा क्यारेक्टर है। यसरी पाँचवटा क्यारेक्टर्सहरूको चाहिँ एस्की भ्यालुजहरूलाई चाहिँ बाइनरीमा कन्भर्ट गरेर टेक्स्ट फाइलमा लगेर राखिन्छ है। भनेपछि 1 भन्नेले 8 बिट, 2 भन्नेले 8 बिट, 3 भन्नेले 8 बिट, 4 भन्नेले फेरि 8 बिट र 5 भन्नेले पनि 8 बिट, भनेपछि टोटलमा 5 8 जा 40 बिट हाम्रो डेटा चाहिँ टेक्स्ट फाइलको लागि चाहिने रहेछ है।
तर त्यही कुरा बाइनरी फाइलमा राइट गर्दाखेरि चाहिँ 1 2 3 4 5 भन्ने जुन नम्बर छ त्यसलाई डाइरेक्टली बाइनरीमा कन्भर्ट गर्दाखेरि जुन रिजल्ट आउँछ त्यसलाई नै लगेर बाइनरी फाइलमा राखिदिन मिल्दो रहेछ। यसरी हेर्दा एउटा पर्टिकुलर डेटालाई स्टोर गर्नको लागि बाइनरी फर्मेटमा स्टोर गर्दाखेरि चाहिँ स्पेस कम खाँदो रहेछ, टेक्स्ट फर्मेटमा गर्दाखेरि चाहिँ स्पेस धेरै खाँदो रहेछ, होइन त? किन भन्दाखेरि हाम्रो टेक्स्ट फर्मेटमा गर्दाखेरि चाहिँ इच एन्ड एभ्री क्यारेक्टरहरूलाई छुट्टा छुट्टै स्टोर गर्नुपर्ने रहेछ। बाइनरी फाइलमा सेभ गर्दाखेरि चाहिँ त्यो सबैको भ्यालुलाई नै एकैचोटि बाइनरीमा कन्भर्ट गरेर सेभ गर्न मिल्दो रहेछ है। यो चाहिँ भयो हाम्रो इन्टरनल वर्किङ, त्यो कसरी हुन्छ भन्ने कुरा चाहिँ मैले देखाउन खोज्दै थिएँ। सो समग्रमा समराइज गर्दाखेरि टेक्स्ट फाइलमा भएको बिटहरूले क्यारेक्टरलाई रिप्रेजेन्ट गर्छ भने बाइनरी फाइलमा भएको बिटहरूले कस्टम डेटालाई चाहिँ रिप्रेजेन्ट गरिरहेको हुन्छ। टेक्स्ट फाइलमा हामीले टेक्स्चुअल डेटा मात्र स्टोर गर्न सकिन्छ भने बाइनरी फाइलमा चाहिँ program, image, audio, video, different multimedia फाइलहरूलाई पनि लगेर सेभ गर्न सकिन्छ। टेक्स्ट फाइललाई हामीले सिम्पल टेक्स्ट एडिटरले पनि ओपन गर्न र भ्यू गर्न मिल्छ भने बाइनरी फाइलहरूलाई त्यो गर्न मिल्दैन। टेक्स्ट फाइलको साइज रिलेटिभली लार्जर हुन्छ भने बाइनरी फाइलको साइज रिलेटिभली स्मलर हुन्छ, अगाडि पनि देखियो। र टेक्स्ट फाइल चाहिँ करप्ट हुन सक्ने चान्स कम हुन्छ भने बाइनरी फाइलहरू चाहिँ करप्ट हुन सक्ने चान्स चाहिँ अलि धेरै हुन्छ। So this is the summary of the difference between text file र बाइनरी फाइल। र फाइनल्ली हामीले फाइल ह्यान्डलिङमा चाहिँ हाम्रो प्रोग्रामिङ गर्दाखेरि कस्तो खालको चाहिँ प्रोसेस फ्लोलाई फलो गर्नुपर्छ भन्ने एउटा फ्लो चार्ट मैले बनाएको छु। सबैभन्दा फर्स्टमा त फाइललाई ओपन गर्नु पर्यो, त्यसपछि फाइल ओपन भयो कि भएन भनेर चेक गर्नु पर्यो। यदि ओपन भएको छैन भने इरर मेसेज देखाउनु पर्यो, प्रोग्रामलाई टर्मिनेट गर्नु पर्यो। यदि ल फाइल ओपन भयो सक्सेसफुल्ली भने चाहिँ के गर्नु पर्यो त भन्दा त्यो फाइलबाट रिड गर्ने हो कि त्यो फाइलमा लगेर राइट गर्ने हो, त्यो काम गर्नु पर्यो। यदि हामीसँग मल्टिपल डेटा छ रिड राइट गर्नको लागि भने त्यो डेटा जबसम्म रिड भइसक्दैन अथवा जबसम्म राइट भइसक्दैन तबसम्म रिड राइट गरेको गरे गर्नु पर्यो। र जब हाम्रो अपरेसन कम्प्लिट हुन्छ त्यसपछि त्यो फाइललाई क्लोज गर्नु पर्यो अनि मात्र प्रोग्रामलाई टर्मिनेट गर्नु पर्यो। सो यो चाहिँ एउटा हाई लेभलको एउटा फ्लो चार्ट हो। यसलाई हामीले प्रोग्रामेटिकली त नेक्स्ट भिडियोहरूमा गरि नै हालिन्छ। आजको लागि चाहिँ फन्डामेन्टल्सहरूको मात्र डिस्कसन गर्ने भएको हुनाले चाहिँ यति मात्र गर्छौँ। If you like this video then don't forget to give a thumbs up र मेरो च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सनु होला। I will see you in the next video. Till then, have a nice time, stay safe, see you later.